नमस्ते साथीहरू, फेरि पनि अर्को भिडियोमा स्वागत छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ ठुल्ठुलो भोगटेहरू छ। यो चाहिँ रातो भोगटे हो। यो चाहिँ सादेर खाँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ। अनि यसलाई चाहिँ हामी सादेर खान गइरहेका छौँ। कसरी बनाउने भनेर म तरिका पनि सिकाउँछु। जस्ट यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यसलाई चाहिँ पहिला काट्नुपर्छ। यहाँ चक्कु यही भएर म यही युज गर्छु। कति साह्रो हो। अनि चाहिँ ल यो सबै बोक्राहरू
छिटोमा छिटोमा।
यसलाई चाहिँ यसरी यहाँ हाल्छु। बुझेँ म चाहिँ चिची छामामा
ए
ए म गप आउँछ त।
एकैछिन यस्तै हुन्छ।
म चरङ्गा चरङ्गा नेपालीलाई कुस्या खुङ्ग मे इमु पवङ
एकैछिन।
छोरा यसो सास
किन छ
उस चरङ्गा के नेपालीलाई का
उही खाएको चरङ्गा। एउटा चाहिँ सकेको छ, यति भयो। अब अर्को, अब एक घन्टा लाग्यो हामीलाई यो गर्न। अब यो गर्न कति लाग्छ हेरौँ। One eternity later भएको जस्तो भनिरहेको छ। यो खाँदा चाहिँ मिठो हुन्छ, यो बनाउन चाहिँ झ्याउ के घन्टा जस्तो लाग्छ।
एकु त
यस्तो हुन्छ, यस्तो। अब चाहिँ लास्ट बाँकी छ एउटा, त्यो पनि यति भयो। किडी निस्क्यो, यो चाहिँ फ्याँकिदिनु पर्ने हो। अनि खाने चाहिँ यति हो। अब यसको सिडलाई पनि छुट्याएर राख्छौँ। त्यसपछि चाहिँ यसमा स्वादअनुसार चिनी अनि खुर्सानी हालेर मजाले मोलेर इन्जोय गर्नुहोस्।
चमामा कञ्चन मर्छ तपाईँ को खर्च बनाउन चाहिन्छ सानोमा सानोमा
पनि मैले कान्छी खानेकुरो नातिनी कान्छीले सबै बनाउनु जान्दो रहेछ।
मक्का।
एकदम मिठो मिठो बनाएर खाइरहेका छौँ। बोखोतेको
पिरो पो भयो है।
रहेछ।
पानी छ यहाँ। मान्छेले एउटाले चाहिँ खोर्सानी मात्रै पिटेर के भन्छ पिनेर अनि मिठो भयो भन्दाखेरि चाहिँ मैले खोर्सानी बनाएर पो भन्छ। घम कि घम खाइरहेछ। के भनौँ,
के?
निर्माणले किन धेरै खोर्सानी हालेको भन्दाखेरि हामीले खान सक्दैन अनि आफै धेरै खाओस् भनेर।
खान्छु भनेर
हो नि है, अँ भनेर
त्यसो भए त निर्माण त पापी पो रहेछ।
अनि
लोभ्या
चौ चौ मामा खानुहोस् है, खानुहोस्, खोर्सानी हेरेर खानुहोस् खानुहोस्।
सबै कान्छी पिरो पिरो।
मिठो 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 भयो।
चिसा त्यो।
कस्तो लाग्यो भिडियो भनेर कमेन्ट गरिदिनु होला। I think यो एकदमै युजफुल हुनेछ, तपाईँहरू पनि ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। तर पिरो चाहिँ पिरो भयो, धेरै खोर्सानी नहालिदिनु होला, नभए हाम्रो जस्तो हालत हुन्छ। Bye bye.